Living Word.
Shalom to all. Thank you so much for this opportunity to share Word of God with you. Thank you for your honor. आज म केही त्यस्तो परमप्रभुको राज्यमा चाहिँ कसरी आनन्दित हुनुपर्छ भन्ने कुराहरू सम्बन्धी केही कुराहरू म भन्नेछु तपाईँहरूलाई। कसरी परमप्रभुमा उत्सव मनाउनुपर्छ, कसरी आनन्दित हुनुपर्छ, कसरी विश्वासयोग्य हुनुपर्छ भन्ने सन्दर्भमा केही कुराहरू हामी हेर्नेछौँ।
यहाँ यसरी लेखिएको छ, हिब्रू 3 अध्यायको म 7 देखि 19 सम्म लिनेछु र यसबाट केही कुराहरू म डिस्क्राइब गरेर तपाईँहरूलाई म भन्नेछु। आमेन। 7मा यस्तो लेखिएको छ, यसकारण पवित्र आत्मा भन्नुहुन्छ। आमेन। कसले भन्नुहुन्छ? आमेन। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्ना हृदयलाई कठोर नपार, जहाँ तिम्रा पुर्खाहरूले मेरो परीक्षा गरेर 40 वर्षसम्म मेरा कामहरू देखे। यसकारण त्यस पुस्तासँग म क्रोधित भएँ र भने, तिनीहरूका हृदय सधैँ बरालिन्छन्, तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। आमेन। यी इजरायलीहरू जो चाहिँ 450 वर्षपछि चाहिँ परमप्रभुले चाहिँ मिश्रको दासत्वबाट चाहिँ यिनीहरूलाई चाहिँ छुटकारा दिएर चाहिँ कनान देश जो चाहिँ प्रतिज्ञा गर्नुभएको देशमा चाहिँ परमप्रभुले उजाड स्थान भएर चाहिँ लिएर आउँदै हुनुहुन्थ्यो। आमेन। त्यो समय मध्ये, त्यो समयको बिचमा चाहिँ परमप्रभुले ती मानिसहरूको बिचमा चाहिँ यस्तो अचम्मको काम गर्नुभएको थियो कि होइन, तिनीहरूलाई मिश्रबाट छुटकारा दिएर लिएर आउनुभयो, 10वटा चमत्कारहरू देखाउनु भयो। इभन दिनमा बादलको एउटा खामो बन्नुभयो र रातमा चाहिँ एउटा आगोको ज्वालाको एउटा खामो हुनुभयो र तिनीहरूलाई त्यो उजाड स्थानमा परमप्रभुले होइन मन्ना खुलाउनु भयो, बट्टै चराहरू खुलाउनु भयो, हरेक रोग लागेका ती ग्रस्त भएकाहरूलाई परमप्रभुले निको पार्नुभयो। अनगिन्ती त्यस्ता कामहरू चाहिँ परमप्रभुले तिनीहरूमाथि गर्नुभयो, तर पनि तिनीहरू चाहिँ आनन्दित हुन सकेनन्। हेर भाइ, परमप्रभुले शपथ खाएर भन्नुभयो, यिनीहरू मेरा विश्राममा कहिल्यै पस्ने छैनन्। आमेन। यो एउटा पुरानो करारमा दिएको एउटा हिस्ट्री हो है, एउटा इतिहास हो जो चाहिँ परमप्रभुको मानिसहरूमा चाहिँ भएको घटना हो। आजको यो 24 सेन्चुरीमा चाहिँ, आज यो वर्तमान समयमा चाहिँ यसलाई कसरी चाहिँ पिक्चरलाइज गर्न सक्छौँ हामी हाम्रो मण्डलीमा भन्ने कुराहरू र हाम्रो आफ्नो जीवनमा चाहिँ यो कुराहरू है ध्यानसँग सुन्नु है भाइ। जसरी मोसाको समयमा इजरायलीहरू चाहिँ एउटा विद्रोह बन्न पुग्यो परमप्रभुको र परमप्रभुको मानिसको है, त्यस कारणले चाहिँ परमप्रभुले चाहिँ तिनीहरूलाई आफ्नो क्रोध चाहिँ तिनीहरूमाथि खनाउनु भयो। 40 वर्षसम्म तिनीहरू चाहिँ उजाड स्थानमा चाहिँ रहनु परेर ती सबै मानिसहरू चाहिँ त्यही उजाड स्थानमा चाहिँ मरेर चाहिँ जानु पर्यो। कारण एउटै यो थियो कि परमप्रभुले गर्नुभएको काममा तिनीहरू आनन्दित भएनन्, परमप्रभुले दिनुभएका आज्ञाहरूमा तिनीहरू आनन्दित भएनन्, परमप्रभुले देखाउनु भएका कुराहरूमा तिनीहरू आनन्दित भएनन् र तिनीहरू फेथफुल भएनन्, तिनीहरू विश्वासयोग्य नभएको कारणले गर्दाखेरि तिनीहरूमाथि त्यो क्रोध परेर चाहिँ तिनीहरू चाहिँ भस्म भयो भनेर भन्छ बाइबलले। आमेन। आज शमूएलले यो कुराहरू हरेक विश्वासी र हरेक मण्डलीको जीवनमा चाहिँ एउटा उदाहरण दिँदछ कि यदि कुनै मानिस परमप्रभुमा आनन्दित हुन सकेन भने ती मानिसहरू कहिले पनि विश्राममा पुग्ने छैनन्, कहिले पनि प्रतिज्ञा गरेको देशमा पुग्ने छैनन् भाइ। आमेन। मोसाको समयमा एउटा कनान देश थियो, जो चाहिँ दुध र मह बग्ने, जो चाहिँ प्रतिज्ञाको देश थियो त्यो इजरायलीहरूको लागि। तर अहिलेको परमेश्वरको मानिसहरूको प्रतिज्ञाको देश भनेको चाहिँ येशू ख्रीष्ट हो। आमेन।
आमेन।
In Christ. अनि येशू ख्रीष्टमा कोही मानिसहरू पुग्न छ भने ती मानिसहरू चाहिँ परमप्रभुमा आनन्दित हुनुपर्छ। आमेन। परमप्रभुमा आनन्दित हुनुपर्छ भनेको मतलब चाहिँ परमप्रभुको व्यवस्थामा, परमप्रभुको आज्ञामा, परमप्रभुको उपस्थितिमा, आमेन, यी कुराहरूमा चाहिँ आनन्दित हुनुपर्छ। तब मात्र चाहिँ तिनीहरू चाहिँ ती प्रतिज्ञाको देशमा चाहिँ पुग्नेछ। प्रतिज्ञाको देश चाहिँ नयाँ करारमा आएर चाहिँ के बनेको छ? प्रतिज्ञाको देश थाहा छ नि हामीलाई। प्रतिज्ञाको देश चाहिँ अनन्त जीवन हो। आमेन। जो चाहिँ येशू ख्रीष्टमा छ। आमेन। हाम्रो प्रतिज्ञाको देश चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ अनन्त जीवन हुनुहुन्छ। आमेन। अनि आज यो समयमा आएर हामीले बुझ्नुपर्ने हो एकदमै। यहाँ 12 अध्यायमा लेखेको छ, भाइ हो, होस गर तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। आमेन। मेरा भाइ हो, हामी यसरी बस्नु, एकअर्कालाई अर्ती बिन्ती दिनु होइन, यो चाहिँ परमप्रभुको राज्यमा चाहिँ एकदमै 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 खाँचो छ, ताकि हाम्रै बिचमा पनि हामीलाई पाप छलछामले चाहिँ धोका दिएर कसैको हृदय चाहिँ कठोर नहोस्, ताकि त्यो मानिस चाहिँ पाप मात्रै गरिरहोस्, कोही एउटा कुविचार मात्रै गरी नरहोस् भन्ने कुराहरूबाट चाहिँ होसियार हुनको निम्ति चाहिँ हामीले एक अर्काको लागि चाहिँ अर्ती दिन आवश्यक छ। हामी जसरी आजको दिनमा मैले तपाईँहरूलाई चाहिँ अर्ती दिँदैछु कि हामी हाम्रो हृदय कठोर नबनाऊ, हामी परमप्रभुमा चाहिँ कसरी आनन्दित हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न सकौँ। हामी संसारको कुराहरू होइन, दुष्ट कुराहरू हेर्ने, बोल्ने, सोच्ने होइन, तर हामी परमेश्वरले चाहिँ के भन्ने हुनुहुन्छ यो समयमा, यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर चाहिँ त्यसमा आनन्दित भएर चाहिँ हामी हिँड्नुपर्ने चाहिँ आवश्यक छ। हामी जस्तैसुकै होस्, काम जस्तै होस्, खान नपाओस्, कुनै पनि अवस्था भएर जाओस्, तर परमेश्वर को हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनुहुन्न। आमेन। अनि यो कुरा जब हामीमा रहन्छ तब हामी हरेक परिस्थितिमा भएर गए तापनि हामी परमप्रभुमा चाहिँ सधैँ धन्यवादी र आनन्दित हुन्छौँ। हामी जसरी एपोस्टल पावल हुनुभयो, एपोस्टल पिटर हुनुभयो है, अनगिन्ती छन् त्यस्ता अहिले पनि वर्तमान समयमा धेरै त्यस्ता प्रेरितहरू जो चाहिँ परमप्रभुमा चाहिँ भर गरेर चाहिँ जिउँछन्। आमेन। यो 14 अध्यायमा लेखेको छ, यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढ साथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ भनेर धर्मशास्त्रले भन्दछ। आमेन। हामी जुन सुरुमा हामीले विश्वास भरोसा गऱ्यौँ त्यो भरोसा चाहिँ हाम्रो अन्तसम्म चाहिँ हुनुपर्दछ भनेर बाइबलले चाहिँ हामीलाई के गर्दछ, देखाउँदछ। तब मात्र चाहिँ हामी ख्रीष्टका चाहिँ सहभागी हुन पुग्दछौँ। आमेन। जब कोही ख्रीष्टको हो भनेर भन्छ, रोमी 8 अध्यायमा भन्छ, यदि कोही ख्रीष्टको हो भने त्यसलाई चाहिँ दण्डको आज्ञा छैन भनेर भन्छ बाइबल। आमेन।
ख्रीष्टमा सहभागी छौँ भने, यदि हामी ख्रीष्ट हौँ भने हामीमा कुनै पनि दण्डको अधिकार छैन। आमेन। सो यो कुराहरू चाहिँ धर्मशास्त्रले हामीलाई भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। Praise God. आज हामीले धेरै वचनहरू सुन्छौँ। यदि हामीले इभन हामीले परमप्रभुको वचन बाइबलबाट पनि हामीले आफैले पढ्छौँ, आफैले पनि सुन्छौँ, तर पनि हामीले आफ्नो हृदयलाई कठोर बनाउँछौँ। जसरी ती मोसाको समयमा चाहिँ इजरायलीहरूले चाहिँ परमप्रभुको आवाजलाई सुनेर पनि तिनीहरूले जसरी हृदय कठोर बनाए, यदि त्यस्तै गरेर यदि हामीले आफ्नो हृदय कठोर बनायो भने हामी पनि परमप्रभुले विश्राम दिनुभएको त्यो ठाउँमा चाहिँ हामी प्रवेश गर्नु सक्दैनौँ। आमेन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जे कुरा परमप्रभुबाट सुन्छौँ त्यसमा चाहिँ हामी आनन्दित भएर चाहिँ हामी उहाँको आज्ञामा चाहिँ हामी लागिरहनुपर्छ। आमेन। सुन्नेहरू को थिए? सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सब तिनीहरू नै होइनन् र जो मोसाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? ल हेर्नुहोस्, यदि हामीले आफ्नो हृदय कठोर बनाएर यदि हामीले पाप गरिरहन्छौँ, यदि हामी अनाज्ञाकारी भइरहन्छौँ भने भाइ हो, परमप्रभु हामीसँग क्रोधित हुनुहुन्छ। जसरी परमप्रभु इजरायलीहरूसँग 40 वर्षसँग क्रोधित हुनुभयो भन्नुहुन्छ। 40 वर्ष भनेको सानो समय होइन, एकदमै लामो समय हो। हामी 40 वर्षसम्म हामी बाँच्छौँ कि बाँच्दैनौँ हामीलाई थाहा छैन। 40 वर्षसँग परमप्रभु चाहिँ आफ्ना मानिसहरूसँग क्रोधित हुनुभयो। कारण एउटै थियो, अविश्वास र परमप्रभुमा चाहिँ आनन्दित नभएको कारणले। आमेन। अब यहाँनिर के देख्छौँ भन्दाखेरि के त्यो 40 वर्षसम्म इजरायलीहरूले लग्जरियस लाइफ जिएको थिएन होला त? तिनीहरू पक्कै जिएको थियो भाइ। त्यही भएर परमेश्वरले तिनीहरूले बिर्सेको। त्यो 40 वर्षसम्म तिनीहरूले के धन सम्पत्ति कमाएको थिएन होला र प्रशस्त तरिकाले तिनीहरू जिएको थिएन होला त? पक्कै तिनीहरू जिएको थियो। बाइबलमा जब यिनीहरूले सारा इजरायलीले 450 वर्षसम्म जब मिश्र देशमा दासत्व गर्यो नि, त्यति बेला बाइबलले हामीलाई एकदम राम्रोसँग भन्छ कि तिनीहरू दासत्वको दुःख कष्ट सहन नसकेर चाहिँ परमप्रभुलाई पुकारे भनेर भन्छ। जब मानिस दुःख कष्टमा पर्छ तब मानिसले चाहिँ परमेश्वरलाई चाहिँ पुकार्छ। अब यिनीहरूलाई यसो हेऱ्यो भने यिनीहरू दुःख कष्टमा थिएन, यिनीहरू प्रशस्तमा जिएको कारणले यिनीहरूले परमप्रभुलाई बिर्स्यो र यिनीहरू पापमै जिएर पापमै मरे भनेर भन्छ र परमप्रभुले तिनीहरूलाई त्यागिदिनु भयो भनेर बाइबलले भन्छ। आमेन। अनि आज हामीसँग जे जस्तो भए तापनि तर हामी चाहिँ आनन्दित हुनुपर्ने चाहिँ परमेश्वरको वचन हो। आमेन। परमेश्वरको मानिसहरूमा हो। त्यसैले बाइबलले भन्दछ, परमेश्वरको आनन्द मेरो जीवनभन्दा श्रेष्ठ छ। आमेन। अनि हामीले हाम्रो जीवनलाई कति श्रेष्ठ ठान्छौँ हामीलाई थाहा छ। त्योभन्दा पनि असल र त्योभन्दा श्रेष्ठ त परमेश्वरको आनन्द रहेछ भन्ने कुराहरू। आमेन। अनि यो कुराहरू हामीले हाम्रो जीवनमा एकदमै एकदमै हरेक दिन चाहिँ इन्क्रिज गर्ने, होइन, बढाउने, अभ्यास गर्ने कुराहरू हो रहेछ भन्ने कुराहरू चाहिँ परमेश्वरको वचनले हामीलाई देखाउँदछ। आमेन। यहाँनिर लेखिएको छ, कोसँग उहाँ 40 वर्षसँग क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन? हेर्नुहोस्, पाप गर्नेहरूसँग होइन भनेर भन्छ। भाइ हो, हामीले जानी जानी या नजानी नजानी हामीले पाप नगरौँ।
पाप गर्नेहरूसँग परमेश्वर क्रोधित हुनुहुन्छ। परमेश्वरले घृणा गर्नुहुन्छ पाप गर्नेहरूलाई। पाप गर्नेहरूलाई परमेश्वरले त्याग दिनुहुन्छ। आमेन। त्यस कारणले हामीले एकदमै एकदमै त्यही भएर परमेश्वरको भय तिमीहरूमा रहोस् भनेर बाइबलले हामीलाई भन्दछ। आमेन। र जुनहरू उजाड स्थानमा मरेर गएका थिए, आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानुभएको होइन र? यदि कसैले परमप्रभुको आज्ञा पालन गर्दैनन् र त्यसले पाप गरेर हिँड्छन् भने परमप्रभुले शपथ खाएर पक्का गरेर भन्नुभएको छ, तिनीहरू उहाँको राज्यमा कहिले पनि प्रवेश गर्ने छैन। आमेन। यसैले हामी देख्दछौँ, अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन्। यदि आजको समयमा र हाम्रो आफ्नो जीवनभरि नै यदि हामी परमप्रभुमा अविश्वास भयो भने हामी परमेश्वरको राज्यमा कहिले पनि प्रवेश गर्न सक्दैनौँ। अविश्वास भन्ने कुराहरू एउटा छुट्टै एउटा पार्ट छ यो अविश्वास भन्ने कुराहरू। के यो 40 वर्षसम्म जुन इजरायली 6 लाख इजरायलीहरूलाई ल्याएर परमेश्वरले उजाड स्थानमा राखेको, के तिनीहरूलाई थाहा थिएन परमेश्वर हुनुहुन्छ भन्ने कुरा थाहा थिएन होला र? थाहा थियो नि, जसरी आज हामीलाई थाहा छ परमेश्वर हुनुहुन्छ। के तिनीहरूले परमेश्वरको नाम लिएको थिएन होला र? जसरी हामीले परमेश्वरको नाम लिन्छौँ। त कसरी तिनीहरू अविश्वासी हुन पुगे? कारण एउटै हो, उहाँले भनेको कुराहरू नगरेको कारणले। कारण एउटै हो, परमप्रभुको मानिसले भनेको कुराहरूलाई तिनीहरूले चाहिँ अस्वीकार गरेको कारणले। मोशा जो परमप्रभुको जन हुनुहुन्थ्यो, त्यो जनसँग चाहिँ उहाँ ती मानिसहरू चाहिँ एकता नभएको कारणले। आमेन। आजको समयमा हामीले यो पिक्चरलाई दिएर हाम्रो आफ्नो जीवनमा लागू गर्न पर्ने कुराहरू चाहिँ यो वचनबाट हामीले देख्दछौँ। आमेन। अनि हामीले परमप्रभुको आवाज यदि सुन्नु छ भने हामीले परमेश्वरको जनहरूबाट चाहिँ हामीले सुन्नुपर्छ। आमेन। र हामी आफैले पनि बाइबल पढ्न सक्छौँ, तर प्रिन्सिपल त्यहाँनिर यो बाइबल भन्ने चाहिँ यो हाम्रो पर्सनल लाइफको लागि चाहिँ हामीले एउटा स्टडी हाम्रो जीवनमा चाहिँ बढोत्तरी ल्याउनको निम्ति चाहिँ हामीले चाहिँ बाइबल पढ्नु हो। आमेन। यो बाइबल पढ्नु हाम्रो ज्ञान बुद्धि प्राप्त गर्नको लागि, स्ट्रङ हुनको लागि, वचन हामीले खानको निम्ति चाहिँ हामी बाइबल पढ्दछौँ। तर अनुग्रह र अभिषेक भन्ने चाहिँ परमेश्वरको मानिसबाट चाहिँ हाम्रो जीवनमा आउँदछ। आमेन। अनि यस कारणले गर्दाखेरि आज है मैले जुन कुराहरू मैले तपाईँहरूलाई सेयर गर्दैछु, एउटा हृदयको मैले कुरा तपाईँहरूलाई मैले भन्दैछु, जुन मेरो स्पिरिटमा लागेको छ, हामीले परमप्रभुमा चाहिँ रहेर पाप नगरिरहौँ र हामी अनाज्ञाकारी नहौँ, ताकि जसरी 40 वर्षसँग परमेश्वर आफ्ना मानिसहरूसँग क्रोधित हुनुभयो, त्यसरी चाहिँ परमेश्वर हामीसँग चाहिँ क्रोधित नहुनु भएको छ। आमेन। God bless you. Thank you.